दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, चुनाव आउन मात्र 11 दिन बाँकी रहँदा कुन ठाउँमा के भइरहेको छ, कसरी चलिरहेको छ, शक्ति सङ्घर्ष चलिरहेको छ वा अरू के भइरहेको छ, यस विषयमा पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। चुनाव हुन 11 दिन बाँकी हुँदा कुन ठाउँमा के के भइरहेको छ, कसरी चलिरहेको छ र सबै जिल्लाहरूमा सुरक्षाको थ्रेटले कसरी अगाडि बढिरहेको छ, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार छ। यसैगरी देशभित्रको राजनीति उथलपुथल चलिरहँदा झापा 5 को एपिसेन्टरमा के कस्तो भइरहेको छ, यति बेला ओली भर्सेस बालेनको चुनावी मैदानमा दौडा दौड भएको ठाउँमा किन र कसरी भइरहेको छ, के भइरहेको छ भन्ने सम्बन्धमा पनि हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। झापाको तत्कालको अवस्था कस्तो देखिएको छ, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। देशभरका महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सर्वोच्चले म्याद गुजारेर दिने न्याय डेट एक्सपायर मेडिसिन जस्तै हो, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर संवैधानिक जटिलताका बेला सर्वोच्च अदालतले समयमै फैसला दिन नसकेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले समय घर्किसकेपछि अदालतबाट आउने न्यायको कुनै अर्थ नहुने बताएका छन्। मुलुक गम्भीर संवैधानिक प्रश्नमा जेलिरहेको र जटिलतामा फसेको बेला सर्वोच्च अदालतबाट समयमै फैसला आउनु पर्नेमा उनले जोड दिएका हुन्। ढिलो गरी दिइने न्यायलाई उनले म्याद गुज्रिएको औषधिसँग तुलना गरेका छन्। म्याद गुज्रेको औषधि जस्तो म्याद गुज्रेर दिने न्याय डेट एक्सपायर मेडिसिन जस्तो हो ओलीले भनेका छन्। यो व्यवहारमा काम लाग्दैन, त्यसैले कुनै परिणाम पनि दिँदैन। निर्वाचनको मिति तय भइसकेपछिको अवस्थामा अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई निर्वाचन पछि पर्ने गरी साधारण तारिख दिएको प्रसङ्ग उल्लेख गर्दै अध्यक्ष ओलीले यसलाई व्यावहारिक रूपमा अर्थहीनको प्रयोजन भएको बताएका छन्। भोलिका दिनमा यस्तो एउटा नजिर बसाल्ने र सिद्धान्त प्रतिपादन गर्ने भए पनि तत्कालका लागि भने न्याय अर्थपूर्ण हुन नसकेको उनको भनाइ छ। मुलुक जुन असहज परिस्थितिमा पुगेको थियो त्यसलाई सहजतामा फर्काउने दायित्व अदालतको भए पनि त्यसो हुन नसकेको गुनासो गरेका छन्। अदालतबाट समयमै निकास नआएपछि अब मुलुकलाई अघि बढाउन चुनाव बाहेक अर्को विकल्प नरहेको समेत ओलीले प्रश्न पारेका छन्। किनभने अदालतले पनि कहिले पनि केही गर्न सकेन, अदालतको पनि तागत केही नरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तेस्रो जितको खोजीमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामी चितवन 2बाट दोस्रो पटक उम्मेद्वार बनिसकेका छन्। उनले चितवनलाई आफ्नो पार्टीको आधार इलाका समेत मान्दै आएका छन्। 2079मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन 2बाट पहिलो पटक निर्वाचित भएपछि लामिछाने नागरिकता विवादमा तानिए र त्यही सर्वोच्चमा अदालतको आदेशपछि उनको पद खारेज भयो। पुनः नेपाली नागरिकता लिएर 2080मा भएको उपनिर्वाचनमा उठेर लामिछाने विजय भएका थिए। 2079 असारमा पार्टी खोल्नु अगाडि लामिछाने एक टेलिभिजन प्रस्तोताको रूपमा परिचित थिए। सिधा कुरा नामको कार्यक्रम चलाएका लामिछाने जनजीविकाका सवाल उठाउँथे। सोही कार्यक्रममा सहभागी शालिक राम बुढा सैनीले नारायणगढको एक होटलमा आत्महत्या गरेपछि लामिछानेमाथि आत्महत्या दुरुसहनको पनि मुद्दा चलेको थियो। उनलाई हिरासतमा राखेको बेला चितवनमा ठुल्ठुला प्रदर्शन भएकै कारण चितवनलाई उनले आफ्नो राजनीतिक आधार क्षेत्र मान्दै आएका छन्। सोही घटना र चितवनमा देखिएको अपार जनसमर्थनपछि उनी राजनीतिक दल खोल्न मोडिएका थिए। पार्टी खोलेर चुनाव जितेपछि उपप्रधान तथा गृह मन्त्री समेत भएका हुन्। दोस्रो राहदानी सम्बन्धी मुद्दा झेलेका लामिछानेले पछिल्लो समय सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा धरौटी तथा बिगो तिरेर रिहा भएका हुन् र यसपटकको निर्वाचनमा रासपालाई बहुमत दिलाउन भन्दै चुनावमा होमिएका लामिछानेका लागि चितवन 2बाट कस्तो मत आउला भन्नेमा आम चर्चा चलेको छ। लामिछानेको क्षेत्रमा काङ्ग्रेसका मिन बहादुर खरेल र एमालेबाट अस्मिन युवा उम्मेद्वार भएकै कारणले रविको पहिलो जस्तो जितको कीर्तिमान कायम हुन चुनौतीपूर्ण देखिएको छ। ओलीको आरोप, रासपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहार तनाव बढाउन खोज्यो भन्दै ओलीको आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधि गर्न थालेको आरोप लगाएका छन्। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष ओलीले रासपाको पछिल्लो व्यवहार अभद्र, अमर्यादित र अशोभनीय खालका व्यवहार देखाउने तनाव बढाउन खोजेको जस्तो देखिएको बताएका छन्। मलाई के लाग्छ भने रासपाले चुनाव जित्न सक्ने नजित्ने निष्कर्ष निकाले जस्तो छ। त्यसकारण उसले कतै झन्डा जलाउने, अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने यस प्रकारको कुराहरू देखिन थालेको छ। ओलीको भनाइ अनुसार रासपा चुनाव भाग्ने स्थितिमा पुगेको अनुमान यत्तिकै गर्न सकिने ओलीले दावी गरेका छन्। त्यसर्थ उनीहरू चुनाव भाग्ने स्थितिमा पुगेको त्यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव लड्ने, नतिजा पक्षमा आउँदैन भने चुनाव नलड्ने खालको प्रवृत्ति देखिन्छ। मैले केही दिन यता घटनाक्रम हेर्दा रासपाले चुनाव भाग्न खोजेको जस्तो देखिएको ओलीको भनाइ छ। साथै उनले चुनाव बल जबरजस्ती हुने विषय नभएको पनि बताएका छन्। मतदाताले निर्भर रूपमा चुनावमा भाग लिने वातावरण तयार पार्नुपर्ने ओलीको भनाइ छ। निर्वाचन भनेको बल जबरजस्ती गर्ने विषय होइन। नियम कानुनभित्र स्वच्छ प्रतिस्पर्धा, शान्तिपूर्ण वातावरण र निष्पक्ष धाँधली रहित चुनाव हुनुपर्छ। शान्ति वातावरणमा हुनुपर्दछ। ओलीले भने मतदाताले निर्भर वातावरण बिना नै कुनै कुनै डिबेडेक्स आफ्नो स्वेच्छाको मत निर्वाह दिनु पाउनु पर्दछ। त्यो मतदाताको स्वतन्त्रता हो। गणना र मत परिणाम घोषणासम्म सम्पूर्ण प्रक्रिया मतदान अघि देखिएका प्रक्रिया पारदर्शिताहरूले पनि के पार्टीमा साँच्ची विघटन गराउन खोजेको, अर्थात् के रासपाले नै चुनाव नचाहेको हो भन्ने सम्मका यतिबेला केपी शर्मा ओलीले रवि लामिछानेलाई आक्षेप लगाउँदै आएका छन्। फागुन 21 एमालेका हाई प्रोफाइल नेताहरूको परीक्षा हुँदैछ, के मार्लान् त बाजी? फागुन 21 को निर्वाचनमा नेकपा एमालेका पदाधिकारी तहकै नेताहरूलाई निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न चुनौती बढेको छ। चुनावी प्रचार प्रसारका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। दाङबाट चुनाव लडेका एमाले महासचिव शङ्कर पोखरेल पनि आफ्नो जित निकाल्न निर्वाचन क्षेत्रमा नै केन्द्रित छन्। निर्वाचनमा उठेका अरू पदाधिकारीहरूसँग पनि आफ्नै निर्वाचन क्षेत्रमा नै सीमित देखिएका छन्। यसले एमालेका पदाधिकारी तहका नेताहरूलाई समेत फागुन 21 को निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन निकै कठिन हुन सक्ने देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5 नै केन्द्रित भएका छन्। रासपा वरिष्ठ नेता बालेन्द्र शाह र ओलीको चर्को प्रतिस्पर्धा हुने आकलन भए पनि ओलीले निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन झापा 5 नै केन्द्रित हुनु परेको छ। झापामा ओली र बालेन दुवै सम्भावना बराबर रहेको विश्लेषण राजनैतिक वृत्तमा चलिरहेको छ। यसभन्दा अगाडिका निर्वाचनहरूमा मनोनयन गरेर विजय उत्सव मनाउन पुग्ने गरेका ओलीलाई अहिले मतदाताको घर घरमा भोट माग्दै हिँड्नु परेको बाध्यता आइलागेको छ। एमाले उपाध्यक्ष गोकर्ण विष्ट गुल्मी 2बाट उम्मेद्वार छन्। यसभन्दा अगाडि निर्वाचनमा गुल्मी 2बाटै सहजै जित निकाल्दै आएका विष्टलाई यो निर्वाचनमा नतिजा आफ्नो पक्षमा ल्याउन थप मेहनत गर्नुपर्ने विश्लेषण भएको छ। एमाले पदाधिकारीमा रहेका र प्रतिनिधि सभामा उम्मेद्वार रहेका मध्ये विष्ट अरू उम्मेद्वार भन्दा बढी निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन सहज हुने विश्लेषण हुन गरेको छ।
एमाले सरकारमा हुँदा पटक पटक अर्थमन्त्री बनेका विष्णु पौडेल रूपन्देही 2बाट उठेका छन्। अर्थमन्त्री हुँदा रूपन्देहीको विकास निर्माणलाई प्राथमिकता राखेर बजेट छुट्याउने गरेका पौडेललाई पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न कडा मेहनत गर्नुपर्ने अवस्था एमाले भित्रै चर्चा चलिरहेको छ। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लमजुङबाट उम्मेद्वार उठेका छन्। गण्डकी प्रदेशको मुख्यमन्त्री भएपछि गुरुङले जिल्लामा विकासको बजेटको बाढी लगेका थिए। त्यही नै कारण 2079 को निर्वाचनमा गठबन्धन हुँदा पनि गुरुङले जित निकालेका थिए। तर अहिले भने परिस्थिति फेरिएको र गुरुङलाई पनि सहजै नतिजा आफ्नो पक्षमा पार्न गाह्रो हुने विश्लेषण छ। यही कारण गुरुङ अहिले लमजुङमा नै केन्द्रित भइरहेका छन्। अर्का उपाध्यक्ष रामबहादुर थापा बादल चितवनबाट निर्वाचित लड्ने गर्थे, तर यसपटक उनी प्रत्यक्षतर्फ नभई समानुपातिक तर्फबाट सांसद बन्ने लाइनमा छन्। एमाले महासचिव शङ्कर पोखरेल दाङ 2बाट उम्मेद्वार छन्। आफू मुख्यमन्त्री हुँदा बुटवलबाट प्रदेशको राजधानी दाङ पुर्याएका कारण उनले 2079 को निर्वाचनमा सहजै जित निकाल्न सक्ने भनिएको थियो। तर नतिजा आउँदा तत्कालीन माओवादी केन्द्रबाट उम्मेद्वार रहेकी रेखा शर्माको पक्षमा निर्वाचनको जित निस्कियो। यसपटक रेखा शर्मा उम्मेद्वार छैनन्। उनको ठाउँमा नेपाली कम्युनिस्ट पार्टीका निर्मल आचार्य उम्मेद्वार छन्। दाङ 2मा काङ्ग्रेसको पनि राम्रो संगठन छ। रासपाको लहरले पनि यहाँ पुराना ठूला दलहरूको मत काट्ने देखिन्छ। त्यस्तै हुँदा दाङ 2मा पोखरेल काङ्ग्रेसका।